गाउँ समाजमै बालविवाहको कारणले पनि अलि पछि परेको छ। विवाह त एउटा अब ठुलै कुरा हो नि, विवाह भनेको त एउटा बन्धनमा बाँधिनु हो। सानै उमेरमा गऱ्यो भने चाहिँ यसमा सामाजिकदेखि लिएर शारीरिक, मानसिक विभिन्न प्रकारका समस्याहरू हुन्छन्। अब मैले आफ्नो खुट्टामा उभिएर केही गर्न सक्छु, कसैले साथ नदिए पनि म एक्लै भए पनि मेरो जीवन चलाउन सक्छु भन्ने जुन हाम्रो आँट हुन्छ नि, त्यसपछि मात्र 20 वर्ष कटेपछि जुन हाम्रो अब दिमाग परिपक्व भइसकेको हुन्छ, आफूले गरिन्छ भन्ने लाग्छ, त्यति बेला चाहिँ विवाह गरे राम्रो हुन्छ भन्ने जस्तो लाग्छ। विद्यालयबाट चाहिँ मलाई छनौट गरेर 10 दिनको तालिम छ, तिमी जानुपर्नेछ भनेर भन्नुभएको थियो। अनि उहाँ गएपछि फेरि मलाई पहिलो दिनै राम्रो लाग्यो कि उहाँ अब डर पनि लाग्यो, तर परिचय गरिसकेपछि सबैसँग मिलेर अब सामूहिक कार्य पनि गरियो, धेरै कुराहरू सिकियो। त्यसपछि अब 10 दिनको तालिम लिएँ, त्यसपछि अब आफूलाई जुन पहिलो दिन र 10 दिनपछि धेरै परिवर्तन आयो जस्तो लाग्यो, त्यही भएर एकदम राम्रो लाग्यो। मैले सिकेको भरि चाहिँ मलाई आत्मजागरण भन्ने एकदम ठुलो कुरा लाग्छ, किनभने केही कुरा गर्नुभन्दा अगाडि आफूमा आत्मैदेखि अब आत्मजागरण हुनुपर्छ, मैले गरेरै छोड्छु भन्ने हुनुपर्छ। मैले चाहिँ आजसम्म 3वटा बालविवाह रोकेकी छु। उहाँलाई सम्झाएँ, अहिले होइन पढ्नु, 12 क्लाससम्म क्लियर गर्नु, आफूले केही गर्नु, त्यसपछि बल्ल आफ्नो उमेर भइसकेपछि मैले गर्न सक्छु जस्तो लागेपछि बल्ल जानु भनेर उहाँलाई रोक्न पनि सफल भएँ मैले दुईजनालाई। र त्यसपछि हामीले अब क्लासमा गएर त्यही विश्वासिलो व्यक्तिको विषयवस्तु पढ्यौँ, सिक्यौँ, सिकायौँ। अनि एउटा किशोरी हुनुहुन्थ्यो, मेरै साथी, मेरै क्लासमा नै, उहाँको चाहिँ बालविवाह हुन लागेको थियो। मैले अब तिमीलाई भनेँ, अब तिमीले पनि मलाई केही सहयोग गर्नुपर्छ भनेर उहाँले चाहिँ आफै भन्नुभयो। अनि हामी सबै किशोरीहरू गएर उहाँको आमालाई सम्झायौँ, तर पनि उहाँ मान्नु भएन। अनि उहाँ म्याडमहरू पनि आउनुभयो, इन्द्रा म्याडमहरूलाई पनि हामीले खबर गऱ्यौँ। त्यसपछि म्याडमहरू आए पनि, आइसकेपछि हामीलाई सम्झाउन पनि सजिलो भयो। यसै गरेर उहाँको बालविवाह रोकियो। एकदम मलाई चाहिँ एकदम गर्व लाग्छ, खुसी लाग्छ, किनभने अहिले उहाँ पढिराख्नु भएको छ, आइराख्नुहुन्छ घर, अनि त्यही भएर पनि खुसी लाग्छ।
पहिला मलाई डर लाग्थ्यो, अब सानै उमेर छ त्यतिखेर 12-13 वर्षकी थिए, अब एक्लै कि अब साथमा बाउ आमा जान पाएदेखि बल्ल ढुक्क हुन्छ, आफ्नो छोराछोरी हो होइन, कहाँ जाँदैछन् के छ, मलाई डरै लाग्थ्यो पहिला सानै छ भनेर। अहिले त अब बुझियो, सबै थाहा भयो। अहिले पहिलाभन्दा धेरै परिवर्तन भइसक्यो। मलाई एकदम खुसी लागेको छ। अझै पनि गरोस् होइन, सबैलाई सहायता गरोस्, अझै राम्रो गर्दै जाओस् भन्ने मनमा छ, एकदम हर्ख उत्साह छ।
एकदम राम्रो लाग्छ, गर्व छ म मेरो छोरीमाथि भन्ने सोच्छु मैले। मेरो छोरीले गरेको काम एकदम राम्रो छ। धेरै महिलाहरूले नि भन्छन्, तपाईँको जस्तो छोरी त हाम्रो जन्मेको पनि छैन, अब त हाम्रो छोरी पनि तपाईँको छोरी जस्तै बनाउने हो भन्छन् धेरै महिला दिदीबहिनीहरूले। राम्रो लाग्छ मलाई।
भविष्यमा चाहिँ म एउटा होटेल म्यानेजमेन्ट पढेर होटेल म्यानेजर बन्ने इच्छा हो मेरो। र त्यो सँगसँगै म यो सामाजिक जुन कामहरू अहिले म यही रूपान्तरण युनिसेफद्वारा गरिरहेको छु, यसलाई पनि मैले अघि बढाउने छु। र म जस्तो अहिले जुन किशोरीहरू हुनुहुन्छ उहाँहरूलाई पनि अब जुन समस्याहरूले बाँधिनु भएको छ, उहाँ अशिक्षित हुनुहुन्छ, त्यस्तोलाई चाहिँ शिक्षित बनाउने, अब यस्तै अब क्लास लिने, यस्तै गरेपछि पनि अलिअलि त शिक्षा हुन्छ नि, यस्तो समस्याहरूलाई चाहिँ पुरै तरिकाले समाधान गर्ने चाहिँ मेरो इच्छा छ, सपना छ।